धन्यवाद। डिभिजन वन कार्यालयका प्रमुख ज्यूले आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। त्यसै गरी प्रदेश सभा सदस्य माननीय टिका कुमारी बस्यालज्यूलाई आज यस वनसँग सम्बन्धित कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि नै भन्नु पर्यो, प्रमुख अतिथिज्यू, गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री युवा नेता आदरणीय बेसबहादुर पौडेलज्यू, त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका वन डिभिजन कार्यालय हाम्रो नवलपुरका प्रमुखज्यू, त्यसै गरी विभिन्न मलाई लाग्छ यहाँ तपाईँहरूले भनेअनुसार 10वटा उपभोक्ता वन उपभोक्ता समूहबाट आउनु भएको छ। सम्पूर्ण चाहिँ वन उपभोक्ता समितिका अर्थात् समूहका अध्यक्षज्यूहरू लगायत आजको यो तपाईँहरूको जुन स्वागत र सम्मान कार्यक्रम छ, यो स्वागत र सम्मान कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका निमित्त बिहान बिहानै आफ्नो ठाउँबाट आफ्नो कामलाई यथावत छोडेर तपाईँहरू पाल्नुभएका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू स्वीकार्नुहोस्। नमस्कार। वास्तवमा भन्ने हो भने अब धेरै कुराहरू अध्यक्षज्यूहरूले गरेर गइसक्नु भएको छ। अब वनका विषयमा, वनका चुनौतीहरू, त्यसै गरी समस्याहरू, त्यसै गरी अब आगामी दिनमा हाम्रो उपभोक्ता समितिहरूलाई अर्थात् समूहहरूलाई, वन समूहहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, के कस्ता बाधा अर्चनाहरूले रोकिराखेको छ, हाम्रा के कस्ता चाहिँ कठिनाइहरू चाहिँ हामीले सामना गर्नु परेको छ भनेर धेरै उपभोक्ता चाहिँ वनका अध्यक्षज्यूहरूले आफ्नो समस्याहरू चाहिँ व्यक्त गरेर गइसक्नुभयो र केही मागहरू भनौँ या केही चाहिँ हाम्रो वन मन्त्रालय गण्डकी प्रदेशबाट चाहिँ तपाईँहरूले अपेक्षा राख्नुभएका केही कुराहरू पनि गरेर गइसक्नु भएको छ। चाहिँ त्यसका लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। र आजको यो कार्यक्रममा चाहिँ आउने एउटा सौभाग्य प्राप्त भयो, तपाईँहरूसँग चिना परिचय गर्ने चाहिँ एउटा सौभाग्य प्राप्त भयो, त्यसका लागि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले भनेअनुसार गण्डकी प्रदेशमा चाहिँ माननीयको रूपमा हामी गइसके पछाडि अर्थात् वन मन्त्री स्वयं आफै आउनु भएको छ स्वागत सम्मान कार्यक्रममा। वन मन्त्रीज्यू आफै स्वयं तपाईँहरूले भनिसक्नुभयो कि हाम्रो वन डिभिजनको प्रमुखज्यूलाई स्वागत सम्मान गर्ने कार्यक्रम थियो र त्यो सँगसँगै सौभाग्यवश उहाँ चाहिँ वन मन्त्रीज्यू पनि आउनु भएको छ भनेर भन्नुभएको छ। वास्तवमै हो, वन मन्त्रीज्यू आउनु भएको छ। तपाईँहरूको हरेक सुख दुःख, हरेक चाहिँ तपाईँहरूको चाहिँ हरेक क्रियाकलापमा वन मन्त्रीज्यू चाहिँ समावेश हुनुहुनेछ र साथमा पनि हुनुहुनेछ। अघि नै भनिसक्नुभयो कि वन मन्त्रालयमा गएर आफ्ना मनमा लागेका केही कुराहरू अर्थात् यहाँका समस्याहरू, यहाँका केही मागहरू तपाईँहरूको आफ्नो केही न केही छ होला, त्यो कुरालाई लिएर हामी पोखरामा गयौँ, वन मन्त्रालयमा गयौँ, उहाँले चाहिँ सकारात्मक रूपमा लिनुभयो, त्यो कुराहरूलाई चाहिँ ग्रहण गर्नुभएको छ र केही कुराहरू पुरा पनि गर्नुभयो, केही कुराहरू गर्न बाँकी छ, त्यो कुरालाई चाहिँ पुरा गरिदिनु होला भनेर तपाईँहरूले माग गर्नुभएको छ। वास्तवमै जायज माग हो भनेर भन्न चाहन्छु। र एउटा गण्डकी प्रदेशको चाहिँ माननीय सदस्यको रूपमा भइरहँदाखेरि त्यसको हैसियतले पनि मैले गर्न सक्ने र वन मन्त्रीलाई अर्थात् वन मन्त्रालयलाई अर्थात् गण्डकी प्रदेश सरकारलाई मैले झकझकाउन सक्ने, मैले केही कुराहरू गर्न सक्ने, मैले उहाँहरूले गरिराख्नु भएकै छ र पनि आफूले गर्न सक्ने चाहिँ मेरो तर्फबाट पनि एकदमै उहाँहरूलाई साथ हुनेछ, तपाईँहरूको साथमा रहनेछु भन्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र वन सम्बन्धीका वन मन्त्रालयले गरेका धेरै क्रियाकलापहरू, धेरै सकारात्मक कामहरू छन्, त्यो विषयमा पनि वन मन्त्रीज्यूले आफै स्वयं पक्कै भन्नुहुनेछ। धेरै पोलिसी निर्माणका क्रियाकलापहरू अर्थात् चाहिँ धेरै नीति निर्माणका क्रियाकलापहरू गरिराख्नु भएको छ वन मन्त्रीज्यूले। उहाँ मन्त्रालयमा आइसके पछाडि वन मन्त्रालय, मैले हिजो पनि भने कि वन मन्त्रालय भनेपछि अर्थात् वन, यो वन भन्ने चाहिँ सामान्य रूपमा हेर्ने गरिन्छ। हाम्रो जनमानसमा के छ भने वन मन्त्रालय भनेको त्यति ठुलो मन्त्रालय होइन, त्यति ठुलो आय स्रोत छैन अर्थात् त्यति ठुलो यसले काम गर्दैन, त्यहाँ धेरै बजेट छैन भन्ने खालको सोच्दाखेरि पनि सामान्य वन मन्त्री हो अर्थात् वन मन्त्रालय हो न भन्ने हुन्छ। तर वन मन्त्रालय अर्थात् वन भन्ने यस्तो क्षेत्र हो जहाँ हाम्रो हरेक जीविकोपार्जन गर्न सक्ने हरेक आम्दानीका स्रोतहरू जोडिएको ठाउँ चाहिँ एउटा वन हो। तपाईँलाई थाहा छ, तपाईँलाई मैले अघि नै बाटोमा हेर्दै आएँ कि बाटोमा पातहरू सुकाइराख्नु भएको थियो। मैले वनमन्त्रीज्यूलाई भने यो बाटोमा सालको पात किन सुकाउनु भयो होला भने वनमन्त्रीज्यूले भन्नुभयो सायद यो चाहिँ दुना टपरी बनाउनलाई हो कि सायद यो मलको लागि प्रयोग गर्ने हो कि भन्नुभयो। वास्तवमा भन्ने हो भने वनमा भएका धेरै जडीबुटीहरू छन्, धेरै चाहिँ हाम्रो आय स्रोतसँग जोडिने कुराहरू छन् वनमा। त्यसैले हामी हाम्रो चाहिँ नेपालमा हरियो वन नेपालको धन भन्ने गरिन्छ नि, वास्तवमा हरियो वन नेपालको धन हो। यसको संरक्षण गरौँ, सबैजना मिलेर यसलाई चाहिँ अगाडि बढाउँ भनेर भन्न चाहन्छु। र तपाईँहरूका माग, तपाईँहरूका कुराहरू, तपाईँहरूले जे जे राख्नु भएको छ, गुनासाहरू के कति पुरा भयो, के कति पुरा हुनका लागि हामीले गर्न सक्ने आफ्नो ठाउँबाट चाहिँ पहल हामी गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूले जुन न्यानो आतिथ्यता दिनुभयो, न्यानो चाहिँ तपाईँहरूले सम्मान गर्नुभयो, माला लगाइदिनु भयो, खादा लगाइदिनु भयो, त्यसका लागि पनि हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय हरियाली, जय नेपाल। नमस्कार।